लामो समयदेखि स्मार्ट लाइसेन्सको चर्चा चले पनि सरकारी तौरबाट अझै त्यसको प्रभावकारी कदम चाल्न सकिएको छैन। स्मार्ट लाइसेन्सका लागि आवेदन दिएको लामो समयसम्म पनि लाइसेन्स पाउन नसकेका सवारी चालकले भने अब कुर्नु नपर्ने भएको छ। सरकारले स्मार्ट सवारी चालक अनुमति पत्र यही साउन मसान्त भित्रै वितरण गर्ने दावी गरेको छ। करिब 4 लाख बढीले स्मार्ट सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएको भए पनि छपाईमा समस्या भएको भन्दै वितरण हुन सकेको थिएन। राष्ट्रिय परिचय पत्र छपाईका लागि गृह मन्त्रालयले ल्याएको प्रेसमा सवारी चालक अनुमति पत्र समेत छाप्ने तयारी गरिएको छ। बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म यातायात व्यवस्था विभागमा सवारी चालक अनुमति पत्र छापिनेछ। यस्तै गृह मन्त्रालयले ल्याएको छापाखानामा समेत सवारी चालक अनुमति पत्र छपाईको काम हुनेछ। सवारी चालक अनुमतिको प्रतीक्षामा रहेका नागरिकलाई विशेष प्राथमिकतामा राखी आगामी साउन मसान्त भित्रै वितरण गर्ने योजना बनाइएको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 4 लाख थान सवारी चालक अनुमति पत्र प्रदान गर्ने लक्ष्य राखिएको र बिहान 6 बजेदेखि राति 8 बजेसम्म कार्ड छपाई हुने व्यवस्था मिलाएकाले प्रतीक्षामा रहेका सबैलाई प्रदान गरिनेछ। पुराना आवेदनको काम सकिएपछि भने निवेदन दिएको एकाध दिनमा नै सवारी चालक अनुमति पत्र दिने तयारी गरिएको छ। सेवाग्राहीले लामो समयदेखि स्मार्ट कार्ड लिनका लागि कुर्नुपर्ने अवस्थाको अन्त्य गरिने र पहिलो चरणमा प्रतीक्षामा रहेकालाई वितरण गर्ने र क्रमशः सहज बनाइने भएको छ। सवारी परीक्षण सम्बन्धी कार्यलाई विस्तार गर्दै प्रदेश नम्बर 3 को हेटौडा र 5 नम्बर प्रदेशको बुटवलमा सवारी परीक्षण कार्यालय स्थापना गरिएको छ। विराटनगर बर्दिवासबाट सवारी चालक अनुमति पत्र नवीकरणको व्यवस्था मिलाएको सरकारको भनाइ छ। सरकारी लापरवाहीका कारण स्मार्ट चालक अनुमति पत्रमा ढिलाइ भए पनि बजारमा पछिल्लो दिनमा नक्कली स्मार्ट कार्डको बिगबिगी बढेको छ। नक्कली वा सक्कली स्मार्ट कार्ड के हो भन्ने बारेमा छानबिन गर्ने कुनै प्रणाली पनि प्रहरीसँग छैन। ट्राफिक प्रहरीसँग उक्त चालक अनुमति पत्र चेक जाँच गर्ने कुनै पनि उपकरण नभएका कारण समस्या परेको छ। सो सम्बन्धमा के गर्ने भन्ने बारेमा भने केही बताइएको छैन।